Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi, बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो अब अमेरिका, क्यानाडा, बेलायत र अस्ट्रेलियामा बिना इन्टरनेट सुन्न सकिन्छ।
अमेरिकामा टोल फ्री
00170 180 11 074,
युकेमा टोल फ्री
0044 33 060 61 378,
क्यानाडामा टोल फ्री
00177 86 50 54 83,
अस्ट्रेलियामा टोल फ्री
0061 10 28 080 51 44।
पैसा नलाग्ने टोल फ्रीमा फोन गर्नुहोस्।
गाडी वा घरमा मन लागे जति समय उज्यालो सुन्नुहोस्।
जहाँ गए पनि उज्यालो तपाईँ सँगसँगै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। अर्घाखाँचीमा बिरामीलाई घर घरमा नै पुगेर पास दिन थालिएको छ। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले पाणिनी गाउँपालिका वडा नम्बर 2 पोखरा थोकमा पुगेर बिरामी शिशुलाई उपचारमा लैजान पास उपलब्ध गराउनु भएको हो। पाणिनी गाउँपालिकामा बनेका क्वारेन्टाइन कक्ष तथा लकडाउनको अनुगमन गर्दै प्रमुख जिल्ला अधिकारी पौडेलले 45 दिनको बिरामी बच्चालाई उपचारका लागि बुटवल लैजान पास उपलब्ध गराउनु भएको हो। नेपाल आयल निगमले आधा सिलिन्डर ग्यासको मूल्य तोकेको छ। निगमका अनुसार तराई क्षेत्र बाहेक काठमाडौँ उपत्यका लगायत अरू ठाउँका लागि ग्यासको खुद्रा मूल्य एक सिलिन्डरको 687 रुपैयाँ 50 पैसा तोकिएको छ। यस्तै तराई क्षेत्रका लागि एक सिलिन्डरको 667 रुपैयाँ 50 पैसा र दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका लागि प्रति सिलिन्डर 670 रुपैयाँ तोकिएको छ। यसअघि बजारमा 14 किलो 200 ग्राम ग्यास भएको सिलिन्डर बिक्री वितरण हुँदै आएको थियो। नेपाल खबरमा अब विदेशका खबर। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोनाको संक्रमण भएको पुष्टि भएको छ। बेलायती संचार माध्यम बीबीसीले प्रधानमन्त्री जोन्सनलाई कोरोना भएको बारे खबर छापेको छ। बेलायतमा 11,658 जना कोरोना संक्रमित छन्। यस्तै 578 जनाको कोरोनाका कारण ज्यान गएको छ भने 135 जना उपचारपछि निको भएका छन्। चीनमा सबै विदेशी नागरिकलाई प्रवेश गर्न नदिने अस्थायी प्रतिबन्ध लगाइएको छ। प्रवेश आज्ञा वा बसोबासको अनुमति भएकाहरू पनि भोलिदेखि चीन जान पाउने छैनन्। चीनमा 3 दिन यता पहिलो पटक नयाँ संक्रमित भेटिएपछि विदेशीलाई प्रवेशमा रोक लगाइएको हो। हिजो चीनमा 55 जना नयाँ संक्रमित भेटिएकोमा 54 जना विदेशबाट पुगेकाहरू थिए। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन वार्ता भएको छ। बेजिङ टाइमका अनुसार दुई राष्ट्र प्रमुख बीच कोरोना भाइरसको महामारीलाई लिएर बिहान टेलिफोनमा कुराकानी भएको हो। टेलिफोन वार्तामा कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि सँगै अघि बढ्ने प्रतिबद्धता आएको बीबीसीले जनाएको छ। नेपाल खबरमा अब एउटा खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले कोरोना राहत कोषमा 1 लाख रुपैयाँ सहयोग दिने घोषणा गरेका छन्। सन्दीपले सरकारले गठन गरेको राहत कोषमा 1 लाख रुपैयाँ दिने बताएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत सरकारी राहत कोषमा सहयोग रकमको घोषणा गरेका हुन्। बेलुका 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। बन्द भएको झण्डै 2 महिनापछि नेपाल चीन व्यापारिक नाका खुल्यो। व्हाइट बडी जहाज मार्फत किट र पीपी लगायतका औषधिजन्य सामग्री नेपाल ल्याइने। दैलेखको नारायण नगरपालिकाको वादी समुदायमा खाद्यान्न संकट, संकटमा परेकालाई राहत वितरण गर्ने तयारी। सिन्धुलीको कुसुमटारमा साबुन पानीले हात धोएर मात्र गाउँ छिर्न पाइने। हेटौँडामा 2 दिनमा आइसोलेसन वार्ड तयार हुँदै। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोनाको संक्रमण भएको पुष्टि। चीनमा सबै विदेशी नागरिकलाई अस्थायी प्रतिबन्ध र कोरोना राहत कोषमा 1 लाख रुपैयाँ सहयोग दिने सन्दीपको घोषणा। एकान्तवासमा तयार पारिएको बेलुका 6 बजेको नेपाल खबर सकियो। बेलुका 8 बजे नेपाल दर्पण लिएर फेरि आउनेछौँ। ललितपुरको जावलाखेलमा रहेको उज्यालो घरमा एकान्तवासमा रहेका प्राविधिक साथी सशिन्द्र गौतमसँगै काठमाडौँ कलङ्कीको एकान्तवासबाट दिपा तिमल सिन्हा बिदा माग्छु। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।
A complete radio station, Radio Malarani 85.7 MHz.
Nepali चलचित्र सम्बन्धी सम्पूर्ण जानकारी।
अप्ठ्यारो भइजाओस्, पाउहरू जन्जिरले बाँधियोस्, अस्तित्व यो शून्यतामै बिलाओस्।
झुक्ने छैन वचन मेरो, नरोकिने कदम हो यो। गुन्जनेछ एक दिन त पुग्नेछ स्वर्गद्वार, शङ्खनाद भई भुवन सारा।
हर योग होस् प्रेमको गीतको,
हर युग होस् प्रेमको गीतको।
अकबर तिम्रो प्रीति सौभाग्य मेरो निम्ति, प्रार्थना गर्छु नहोस् पराजय। चाहिँदैन सुख सयल दरबार न सुनको महल, मालिक हजुर मेरो मन मन्दिरको, मालिक हजुर मेरो मन मन्दिरको।
इतिहास सुनौलो बन्नेछ, विश्वास अन्धो पुरानो ढल्नेछ। अजम्बरी प्रेम कथाको गीत नयाँ सृजना हुनेछ।
नेपाली कथानक चलचित्र प्रेम गीत 3 को यो मिठो फिल्मी सँगसँगै पुनः स्वागत छ। कार्यक्रम सिनेम्याक्स सुन्दै हुनुहुन्छ रेडियो मालोरानी 95.7 मेगाहर्जमा हरेक हप्ताको शुक्रबार बेलुका 6:15 देखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रममा तपाईहरुलाई पुनः स्वागत छ। अब पुनः जानकारीतर्फै लाग्न चाहन्छु। लन्डनमा भगवतीसँग भेटेकी साम्राज्ञीलाई चिन्ता। केही समय अगाडि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र निर्माती पुनम गौतम लन्डन पुगेका थिए। चलचित्र मारुनीको प्रदर्शनका लागि गएका उनीहरू नेपाल फर्किएको 3 साता भयो। लन्डनमा साम्राज्ञीको भेट भगवती राणाभाटसँग भएको थियो। राणाभाटले साम्राज्ञीसँग टाँसिएर तस्बिर पनि खिचाइन्। त्यही भेटले साम्राज्ञीलाई अहिले तनाव दिएको छ, किनकि भगवती कोरोना संक्रमण देखेर अस्पताल भर्ना भएकी छन्। भगवतीले स्वयंले सामाजिक सञ्जालमा आफूलाई संक्रमण भएको जानकारी दिएकी थिइन्। साम्राज्ञी आफूले भगवतीलाई त्यही पहिलो पटक भेटेको बताउँछिन्। उनले भनिन्, म उहाँलाई चिन्दिनँ। 23 दिन अगाडि चलचित्र प्रदर्शनको सिलसिलामा उहाँलाई भेटेको थिएँ, त्यहाँ फोटो खिचाएँ, त्यही मात्रै हो। साम्राज्ञी अहिले पूर्ण रूपमा स्वस्थ छिन्, तर पनि निश्चिन्त हुन सकिरहेकी छैनन्। आफ्नो परिवारसँग घरमै उनको समय बितिरहेको छ। लन्डनमा भगवतीसँग भेटेकी साम्राज्ञीलाई चिन्ता। यो इन्फर्मेसन हजुरहरू समक्ष राखिसकेपछि अर्को इन्फर्मेसन रहेको छ। कोरोनाको प्रभाव नाप्टा अवार्ड अनिश्चित, आयोजकले माग्यो माफी। विश्वव्यापी रूप लिँदै गएको कोरोना भाइरसको प्रत्यक्ष असर नेपाली फिल्म क्षेत्रलाई पनि परेको छ। चलचित्र निर्माता सङ्घ र चलचित्र प्राविधिक सङ्घले फ्लोरमा रहेका फिल्मको छायाङ्कन स्थगन गर्न माग गरिरहँदा रिलिजको लागि तयार फिल्महरूले प्रदर्शन स्थगित गरिरहेका छन्। यो बीच अर्को महिना अर्थात् चैत्रलाई तोकिएको नाप्टा फिल्म अवार्ड पनि अनिश्चित बनेको छ। आयोजक चलचित्र प्राविधिक सङ्घ नेप्टाले एक विज्ञप्ति सार्वजनिक गर्दै फागुन 27लाई तय भएको मनोनित सार्वजनिक कार्यक्रम पनि यथास्थितिमा गर्न आफूहरू असमर्थ बनेको जनाएको छ। अवार्ड संयोजक सुषमा पौडेल गीताले सार्वजनिक गरेको विज्ञप्तिमा निर्धारित कार्यक्रम अनुसार फागुन 27लाई तय भएको उत्कृष्ट 5 मनोनय सार्वजनिक कार्यक्रम र चैत्र 22लाई तय भएको अवार्ड कार्यक्रम यथास्थितिमा गर्न असमर्थ छौँ। निर्धारित कार्यक्रम स्थगित गर्नुपर्दा दर्शक, कार्यक्रम आयोजक, प्रायोजक लगायत शुभेच्छुक सङ्घ संस्था र प्रतिनिधिहरूप्रति क्षमा। चलचित्र दाल भात तरकारीबाट राखेको थिएँ यो मिठो फिल्मी सङ्घ। पुनः स्वागत छ। कार्यक्रम सिनेम्याक्स सुन्दै हुनुहुन्छ रेडियो मालरानी 95.7 मेगाहर्जबाट। हरेक हप्ताको शुक्रबार प्रसारण हुने कार्यक्रम सिनेम्याक्समा हामी नेपाली चलचित्र क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन् जानकारी दिने गर्दछौँ। अब पुनः जानकारीतर्फै लाग्न चाहन्छु। कोरोनाका कारण के घर के डेरा छायाङ्कनको स्थगन। चैत्रको दोस्रो साताबाट छायाङ्कनमा जान लागेको चलचित्र के घर के डेराको छायाङ्कन स्थगन भएको छ। कोरोनाको त्रासका कारण यस चलचित्रको छायाङ्कन स्थगन गरिएको हो। सरकारले 25 जनाभन्दा बढी भेला नहुनु भनेर दिएको आदेशलाई स्वीकार्दै चलचित्रको छायाङ्कन रोकिएको निर्देशक सुब्रतराज आचार्यले बताउनुभयो। उहाँले आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै हामीले चलचित्र छायाङ्कन सारेका हौँ। सम्पूर्ण दर्शक तथा आम नेपालीलाई सुरक्षित रहन अपिल गर्दछौँ। चलचित्रका कार्यकारी निर्माता तक्पा तामाङ सिंगे लामा स्वास्थ्य पहिलो प्राथमिकतामा रहेकोले छायाङ्कन स्थगित गरेको बताउँछन्। आफू रहे चलचित्र त पछि पनि बनाउन सकिने उनको भनाइ छ। चलचित्रमा दयाहाङ राई, विपिन कार्की, वर्षा राउत, लुनिबा तुलाधार, रविन्द्र झा, आर्सिना भट्टराई लगायतका कलाकारको अभिनय रहनेछ। काठमाडौँमा कोठा भाडामा लिएर बस्नेहरूको कथालाई प्रस्तुत गर्ने यस चलचित्रको पटकथा सफल केसी र प्रकृति गुरुङले तयार पारेका हुन्। शुभ लाभ फिल्म्स र ए प्लस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने चलचित्रमा राजीव श्रेष्ठ र किरण महर्जनको लगानी रहनेछ। चलचित्रमा एम प्रसाद ओली सह निर्माताको रूपमा रहेका छन्। दीर्घ गुरुङले खिच्ने चलचित्रलाई मित्र डी गुरुङले सम्पादन गर्नेछन्। अब चाहिँ आजको लागि अन्तिम जानकारी रहेको छ। भर्चुअल रङ्गमञ्च महोत्सव आयोजना हुँदै विश्व रङ्गमञ्च दिवसको अवसर पारेर रङ्गमञ्च महोत्सव हुने भएको छ। लकडाउनको अवधिमा पनि रङ्गमञ्च महोत्सव हुने भएको हो। थिएटर मल किर्तिपुर रङ्गमञ्च र theatre centre for children TCC नेपालले संयुक्त रूपमा महोत्सव आयोजना गर्न लागेको हो। रङ्गमञ्चका दर्शकहरूसँग निरन्तर सम्बन्धमा रहन फेस्टिभल गर्ने सोच बनाएको महोत्सवका निर्देशक केदार श्रेष्ठले बताउनुभयो। दर्शकले यो महोत्सव भर्चुअल दुनियाँमा हेर्न सक्नेछन्। हरेक साँझ 5 बजे थिएटर मलको फेसबुक पेजमा एउटा नाटक मञ्चन गरिनेछ। घरमै बसेर नाटक हेर्न र प्रतिक्रिया दिन सकिने निर्देशक श्रेष्ठले बताउनुभयो। उहाँले थप्नुभयो, सेल्फ क्वारेन्टाइनमा बसिरहँदा पनि रङ्गमञ्चबाट टाढा हुन नपरोस् भन्ने हाम्रो ध्येयले यस्तो महोत्सव गर्न लागेको हो। महोत्सवका लागि क्वारेन्टाइन क्याम्पेनिङ थिएटर फेस्टिभल 2020 नाम दिएको छ। विश्व रङ्गमञ्च दिवस अर्थात् 27 मार्चकै दिन सुरु हुने महोत्सवको पहिलो चरण 7 दिनसम्म चल्नेछ। नाटक महोत्सवको सुरुवात मान भर्सेस मती नाटकबाट गरिनेछ।